अगाडि बढ्नेछौँ। Thank you.
हात चाहिँ मिलाउँ है। Thank you, thank you Rishi sir. आवाजको दुनियाँको मात्र होइन, मलाई त यस्तो लाग्छ मिठो आवाजको दुनियाँको साथी नै ऋषि सर हो। यस अर्थमा ऋषि सरले भन्नुभयो यो संसारमा सफलता नचाहने व्यक्ति को नै छ र? तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो संसारमा जति पनि मानिसहरू छन्, यी संसारका मानिसहरू दुई ग्रुपमा बाँडिएका छन्। फेरि कसैले भन्नुहोला सर एक थरी पुरुष अनि अर्को थरी महिला भनेर, तर त्यो चाहिँ होइन। फेरि कसैले भन्नुहोला सर एक थरी कङ्ग्रेस र अर्को थरी कम्युनिस्ट भनेर, त्यो त झन् हुँदै होइन। यो संसारमा जति मानिसहरू छन् यी संसारका मानिसहरू दुई ग्रुपमा बाँडिएका छन्। संसारका मानिसहरूमध्ये 20% मानिसहरूको समूह एकातिर छ र बाँकी रहेको 80% मानिसहरूको समूह अर्कोतिर छ। र संसारका यिनै 20% मानिसले यी संसारका 80% मानिसलाई आफ्नो नियन्त्रणमा राखेका छन्, आफ्नो लिडरसिपमा राखेका छन्, आफ्नो कब्जामा राखेका छन्। त्यसैले यी 20% मानिसलाई public personality, successful people, they are billionaire भनेर चिनिन्छन्। तर संसारका 80% मानिसलाई they are just citizen, they are just normal people भनेर चिनिन्छ। यी 80% मानिसलाई पनि चिन्छन्, तर कसले वल्लो घर, पल्लो घर, मामली, काका, ससुराली यतिले मात्रै। तर संसारका यी 20% मानिसलाई संसारका लाखौँ र करोडौँ मान्छेले चिन्छ। यो सफलताको सूत्र संसारका यी 20% मानिस कसरी सफल भए, आज म छोटोमा तपाईँहरूलाई सफलताको केही सूत्र तपाईँहरूलाई दिन चाहन्छु। एकचोटि यही सूत्रको लागि एकजना व्यक्ति गौतम बुद्धकोमा गएछन् र भनेछन् सफलताको सूत्र के हो? ती महाशयले गौतम बुद्धलाई सोध्दै भनेछन् सफलताको सूत्र के हो? गौतम बुद्धले भन्नुभएछ तपाईँ एउटा सपना बुन्नुहोस्, तपाईँ एउटा ड्रिम बनाउनुहोस्, त्यसपछि तपाईँ एउटा एक्सन प्लान पनि बनाउनुहोस् त्यो ड्रिम अनुसारको, र त्यो एक्सन प्लानलाई इम्प्लिमेन्ट पनि गर्नुहोस्, र त्यो इम्प्लिमेन्ट गरेको प्लानले काम गरिरहेको छ छैन मोनिटरिङ अब्जर्भेसन गर्नुहोस्। यदि रिजल्ट आइरहेको छ कन्टिन्यू गर्नुहोस्, यदि रिजल्ट आइरहेको छैन स्ट्राटेजी चेन्ज गर्नुहोस्, तपाईँ सफल बन्नुहुन्छ। जब यसरी गौतम बुद्धले सम्झाउनु भएछ ती व्यक्तिलाई त सोच्न थालेछन्, ओहो ड्रिम बनाऊ, एक्सन प्लान बनाऊ, इम्प्लिमेन्ट गर, मोनिटरिङ अब्जर्भेसन गर, त यस्तो झन्झट पनि कसैले गर्छ? मलाई त म्याथको फर्मुला, साइन्सको फर्मुला जस्तो रेडिमेड फर्मुला चाहियो, सफलताको सूत्र के हो? गौतम बुद्धलाई लाग्यो अब यी मानिसलाई सामान्य तरिकाले बुझाउन सकिँदैन भन्ने लागेपछि गौतम बुद्धले भन्नुभएछ, महाशय भोलि तपाईँ ठिक 7 बजे यो फलानु नदीको किनारमा आउन सक्नुहुन्छ? यदि तपाईँ त्यो नदीको किनारमा आउन सक्नुहुन्छ भने म तपाईँलाई सफलताको सूत्र दिन्छु। ती व्यक्तिले भनेछन् 7 बजे किन सफलताको सूत्र पाइन्छ भने म 5 बजे पनि आउन सक्छु। नभन्दै भोलिपल्ट बिहानै ठिक 7 बजे गौतम बुद्ध पनि त्यो नदीको किनारमा पुग्नुभयो र ती सफलताको सूत्र चाहने व्यक्ति पनि नदीको किनारमा नै पुगे र दुवैको भेट भयो। अनि ती महाशयले भन्छन् गौतम बुद्धलाई, आज मैले सफलताको सूत्र पाउँछु होइन त? गौतम बुद्ध भन्नुहुन्छ अवश्य पाउनुहुन्छ। कहाँ छ सफलताको सूत्र? सोध्न थालेछ। गौतम बुद्धले भन्नुभएछ सफलताको सूत्र त यो नदीको बिचमा छ, तपाईँ र म नदीभित्र जाउँ। दुवैजना नदीभित्र पसे, डुब्दै गए, अझै अगाडि बढे, डुब्दै गए, कम्मरसम्म डुबे, अझै अगाडि बढे, हुँदा हुँदा घाँटीसम्म डुब्ने स्थितिमा पुगे दुवैजना। अनि घाँटीसम्म डुबिसकेको अवस्थामा गौतम बुद्धले भन्नुभएछ, महाशय तपाईँ पनि एक एक सेकेन्ड काउन्ट गर्नुहोस् र म पनि एक एक सेकेन्ड काउन्ट गर्छु। तपाईँ जति लामो समय पानीभित्र बस्न सक्नुहुन्छ तपाईँ त्यति सफल बन्नुहुन्छ। ए हो भन्दै ती व्यक्ति चुर्लुम्म पानीभित्र डुबे। जब पानीभित्र डुबे समय बित्न थाल्यो, 2 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, 6 सेकेन्डबाट बिस्तारै ती मान्छे छटपटिन थाले। उनलाई खटपटी सुरु भयो। आफू पनि काउन्ट गर्दैछन्, 7, 8, 9, अब त 1 सेकेन्ड पनि लामो होला जस्तो भइसक्यो। भित्र काउन्ट गर्दैछन् ती व्यक्ति, 10, 11, अब त एकदमै असह्य भइसक्यो, तैपनि धैर्य गरेछन्, 12, 13, अब त सहनै सक्दिनँ जस्तो भएछ, तैपनि सहेछन्, 14, 15 भन्दै टाउको माथि निकालेका मात्रै के थिए, गौतम बुद्धले च्याप्प कपालमा समाएर पानीभित्रै डुबाएर थिच्न थाल्नु भएछ अझै। अब त भित्र छटपटाउँदै 16, 17, 18, अब त मार्लै जस्तो भइसक्यो, तैपनि 19, अब त सहनै सक्दिनँ भन्ने भएछ, 20, ल अब चाहिँ सहन्न भनेर 21 गर्दै गौतम बुद्धको हात लसारेर टाउको माथि निकालेर श्वास लिँदै थिए।
गर्दै त्यति नै खेर गौतम बुद्धले भन्नुभएछ, महाशय, जसरी तपाईँ श्वास लिनको लागि सेकेन्ड सेकेन्ड तडपिनु भयो नि, हो तपाईँले बनाएको लक्ष्यप्रति त्यसै गरी तडपिनुहोस्, तपाईँ सफल बन्नुहुन्छ। Very simple. त्यसैले हामी मानिस संसारमा सफल हुनको लागि सबैभन्दा ठुलो लक्ष्यमा केन्द्रित हुनुपर्छ। र आज जुन कार्यक्रम हुन गइरहेको छ यसले एसईई दिएर बसेका बहिनीहरूको लागि मात्र होइन, तपाईँ उहाँहरूका अभिभावक, शुभचिन्तक र यो उपस्थित सम्पूर्ण महानुभावहरूलाई पक्कै पनि आजको कार्यक्रमले केही न केही तपाईँहरूले पनि थप कुराहरू सिक्नुहुनेछ।